सङ्घीय लोकसेवाको शाखा अधिकृतको फर्स्ट पेपर जुन चाहिँ यही 2082 साल माघको 24 गते बिहान 11 बजे हुँदैछ, त्यसको सबै प्रदेशहरूको चाहिँ लोकसेवा आयोगले इक्जाम सेन्टर पब्लिस गरिसकेको छ। यहाँ हेर्नुभयो भने यो सुर्खेतको छ। त्यसै गरी चाहिँ सुर्खेतपछि यहाँ तपाईँले हेर्नुभयो भने हेटौँडा कार्यालयबाट तपाईँले फर्म भर्नु भएको थियो भने हेटौँडा कार्यालयको छ। यो शाखा अधिकृतको इक्जामको फर्स्ट पेपर, जसमा चाहिँ तपाईँलाई जीके, आइक्यू र इङ्ग्लिसबाट सबै मल्टिपल चोइस क्वेसन सोध्छ। 1 घन्टा 30 मिनटको तपाईँलाई 100 टाइम दिन्छ, 100 पूर्णाङ्कको हुन्छ र 100वटा नै क्वेसनहरू सोध्छ है, जीके, आइक्यू र इङ्ग्लिसबाट। सो यो इक्जामको तपाईँले चाहिँ इक्जाम सेन्टर तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ गुगलमा जानु पऱ्यो है। गुगलमा गएर सिम्पली चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा ज्ञानमाग भनेर सर्च गर्नु पऱ्यो है, इक्जाम सेन्टर हेर्नको लागि है, आफ्नो इक्जाम सेन्टर हेर्नको लागि। त्यसपछि यो तिनवटा लाइन छ, तिनवटा लाइनमा क्लिक गर्नु पऱ्यो। यसलाई मेनु बार पनि भन्छ। होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ, ब्लग्स भन्ने सेक्सनमा जानु होला। यति गरिसकेपछि अब तपाईँको चाहिँ यहाँ फर्स्टमै अहिले चाहिँ सेक्सन अफिसर इक्जाम सेन्टर 2082 भनेर चाहिँ हामीले सबै लोकसेवा आयोगको यसलाई चाहिँ कम्बाइन गरेर हामी हालिदिएका छौँ यहाँ इक्जाम सेन्टर। त्यसपछि यहाँ चाहिँ एउटा लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा तपाईँले क्लिक गर्नु होला है। यो ब्लगको भित्र आएर यो लिङ्कमा क्लिक गरिसकेपछि अटोमेटिकली हेर्नुहोस् त, तपाईँको चाहिँ सबै लोकसेवा आयोगको तपाईँले कुन कुन कार्यालयबाट भर्नुभएको थियो, जस्तै बुटवल कार्यालयबाट भर्नेहरूको लागि पनि यहाँ चाहिँ रोल नम्बर यतिदेखि यतिसम्म यो स्कुल, यतिदेखि यतिसम्म यो स्कुल भन्ने यहाँ सबैको छ। तपाईँले चाहिँ यसलाई डाउनलोड गरेर अथवा सेभ गरेर आफ्नो इक्जाम सेन्टर हेर्न सक्नुहुन्छ है। अब जस्तै काठमाडौँ कार्यालयबाट सबभन्दा धेरैले भर्नु भएको छ, हेर्नुहोस् त, टोटल चाहिँ कतिजनाले भर्नु भएको रहेछ त भन्दा काठमाडौँ कार्यालयबाट 5 दुनु 10, 6 दुनु 12 भनेपछि 12,000, 13,000 जतिले चाहिँ भर्नु भएको रहेछ है। त्यसको लागि चाहिँ अब तपाईँले सुरुमा लोकसेवा आयोगको वेबसाइटमा गएर जुन शाखा अधिकृतको फर्म भर्दा आइडी र पासवर्ड युज गर्नुभएको थियो, त्यो आइडी र पासवर्डले लगइन गर्ने, आफ्नो प्रवेशपत्र एडमिट कार्ड डाउनलोड गर्ने, एडमिट कार्डमा रहेको रोल नम्बर हेर्ने र रोल नम्बरलाई म्याच गरेर कुन स्कुलमा तपाईँको चाहिँ इक्जाम सेन्टर परेको छ 2082 साल माघको 24 गते 11 बजे त्यो भनेपछि त 1 घन्टा पहिला नै इक्जाम सेन्टरमा गएर रेडी भएर गर्ने है। सबै चाहिँ तपाईँको ओएमआर सिटमा हुन्छ। ओएमआर सिट कसरी भर्नुपर्छ भनेर पनि सिक्नु होला। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ शाखा अधिकृतको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पेपरकै भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीसँग इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुइटैको राम्रो पिडिएफ नोट छ। त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। अनलाइन क्लासको फुल कोर्सको फी है, चारवटै पेपरको कम्प्लिट कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ। अझै टाइम छ तपाईँको 10 गते भनेपछि 14-15 दिन छ। यो टाइममा तपाईँले चाहिँ अब रिभिजन पनि गर्न सक्नुहुन्छ। हाम्रो एप्लिकेसनमा रेकर्डेड भिडियोहरू पनि हुन्छ, लाइभ क्लासहरू पनि डेली 2टादेखि 3टा भइरहेको छ। सो 4000मा नै शाखा अधिकृतको फोर्थ पेपरको इक्जामसम्म पढ्न पाउने फेसिलिटी पनि छ। क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ इक्जामसँग सम्बन्धित भने कमेन्ट गर्नुहोला। सबैको इक्जाम सेन्टर हामीले चाहिँ यो पिडिएफमा राखिदिएका छौँ है त। Thank you.